हिजो 5-6 दिनको साइडवेजलाई इम्पल्सिभ रूपमा ठुलो भल्युमसहित ब्रेकडाउन गर्दै तल खसेको बजार आज फेरि स्थिर रहनुले चाहिँ के कुरा सङ्केत गरिरहेको छ? के बजारले चाहिँ हिजो ठुलो ड्रप गरिसकेपछि आज बेस बनाएर अझै घट्न खोजिरहेको छ, अथवा हिजोको क्यान्डल चाहिँ जस्ट एउटा ट्र्याप र म्यानिपुलेसनको लागि मात्र तल झरेको थियो त? आजको भिडियोमा हामी डिटेल रूपमा छलफल गर्नेछौँ र यो पत्ता लगाउनको लागि चाहिँ हामीले आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ, आजको इन्ट्राडे चार्ट स्टडी गर्नेछौँ, स्मार्ट मनी कन्सेप्ट एसएमसीमा आधारित रहेर 15 मिनट, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ। यो सबै गरिसकेपछि अन्त्यमा नेप्सेको आगामी डिरेक्सन के कस्तो रहन सक्छ भनेर हेर्नेछौँ, साथै त्यो अनुसार हामीले कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भनेर छलफल पनि गर्नेछौँ। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा स्वागत छ। आज नेप्से करिब स्थिर रहेको छ। हिजोको क्लोजिङको दाँजोमा जम्मा 0.26 एकदम झिनो अङ्कको गिरावट देखिन्छ र 2622मा नै बजार बन्द रहेको छ। कारोबार रकम चाहिँ आज वात्तै घटेको छ, जम्मा 3 अर्ब 29 करोड हाराहारीको मात्र कारोबार आएको छ। क्यान्डल हेर्छौँ भने आज चाहिँ एउटा बेरिस क्यान्डल बने पनि बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल, हिजोको क्यान्डलको इफेक्टले बजार सुरुवाती चरण तल आए पनि अन्तिममा चाहिँ माथि फर्केर बन्द भएको देखिन्छ। तर कारोबार रकम चाहिँ स्वाट्टै घटेको छ। 20 दिनको औसत कारोबार रकमभन्दा तल त छँदै छ, तर हिजो अस्तिको भन्दा कारोबार रकम चाहिँ तेज घटेको, पछिल्लो केही दिन यताकै सबैभन्दा न्यून कारोबार रहेको देखिन्छ। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही तल आएको थियो। तल्लो लेभलमा आएर केही समय साइडवेज बसेर चाहिँ बजारले 2609 आसपासमा चाहिँ एउटा डेलो क्रिएट गरेको देखिन्छ। त्यसपछि भने मार्केट राम्रो रिकभर गर्दै बजार केही माथि पनि गएको थियो, तर अन्तिममा फेरि माथिबाट तल घटेर चाहिँ ओभरअलमा हिजोकै क्लोजिङको आसपासमा नै बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड चाहिँ के छ भनेर हेर्छ भने माथिबाट बजार घट्दो क्रममा थियो। आजको मार्केटले चाहिँ यो घटाइलाई निरन्तरता चाहिँ दिँदै थियो सुरुमा, तर यो करेक्सन सकाएर कतै मार्केट केही फेरि एउटा रिब्यालेन्सिङको लागि अथवा एउटा पुलब्याकको लागि एउटा रिकभर गर्न माथि जान्छ कि भन्ने टाइप प्याटर्न चाहिँ देखिएको छ। सो 2609मा एउटा लो लगाएर चाहिँ बजार कतै रिभर्स गर्न खोजेको छ कि भन्ने लोवर टाइम फ्रेमको अर्ली इन्डिकेसन चाहिँ देखिन्छ। 5 मिनटमै मार्केट स्ट्रक्चर चाहिँ बेरिस भएको हुनाले अगाडि लोलाई ब्रेक गरेर तल लोवर लो बनायो हुनाले माथि गए पनि अल्टिमेटली बजार फेरि तल घटेर आउने कुरालाई नकार्न चाहिँ मिल्दैन। स्मार्ट स्टक नलेज कम्युनिटी विस्तार गर्ने उद्देश्यले मैले वाट्सएपमा एउटा फ्री इन्टरेक्सन तथा लर्निङ ग्रुप चाहिँ क्रिएट गरेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। ग्रुप जोइन गर्नको लागि लिङ्क मैले तल कमेन्टमा, पहिलो कमेन्टमा पिन गरेको छु। साथै यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। साथै भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन अथवा यस्तै प्रकारको एनालाइसिस निरन्तर चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनुहोला। कुनै स्टकको स्टक अपडेट चाहनुहुन्छ भने कमेन्टमा लेख्नुभयो भने म त्यसको रिप्लाई गर्नेछु। साथै यस्तै प्रकारको साथी भिडियो हजुरहरूको साथीलाई पनि हेर्न इन्ट्रेस्ट छ भने साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ। 15 मिनट्समा पनि उस्तै सिनारियो रहेको छ। मार्केटले एउटा टप 2655, 2755 आसपासमा एउटा टप लगाइसकेपछि चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल बनाउँदै बेरिस स्ट्रक्चर लोवर हाई र लोवर लोको सिरिज बनाउँदै बजार चाहिँ यसरी तल झरिरहेको थियो र अहिले बजारले चाहिँ 2609मा एउटा लो लगाएर एउटा बजार फेरि माथितिर लोवर हाई क्रिएट गर्न माथि जान खोजेको हो कि भन्ने जस्तो देखिन्छ। यो डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै माथिबाट बजार तल झरिरहेको हुनाले केही माथि गइहाले पनि फेरि बजार चाहिँ तलतिर झर्न सक्ने सम्भावना चाहिँ रहन्छ। अघि 5 मिनट्समा हामीले हेरिसकेका छौँ। तर यसमा एउटा नोटिसेबल कुरा 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चरलाई चाहिँ हेर्ने हो भने के देखिन्छ भन्दा मार्केटले अगाडिको हाईलाई पार गरेर ओभरअल स्ट्रक्चरमा चाहिँ अगाडिको हाईलाई पार गरेर माथि हायर हाई बनाइसकेको छ। मार्केटले चाहिँ चेन्ज अफ क्यारेक्टर मिन्स पहिला बेरिस मार्केट थियो 15 मिनट्समा, अहिले चाहिँ बुलिस क्यारेक्टर देखिन्छ मार्केटमा, जसले गर्दा अहिले तल आइरहेको चाहिँ यो डाउन ट्रेन्डको च्यानल बनाउँदै आए तापनि यो एउटा नर्मल करेक्सनको लागि अथवा सिम्पली हेर्दा चाहिँ एकुमुलेसन टाइपको फल छ। यो एउटा एकुमुलेसनको लागि मात्र आएको हुन सक्ने र फेरि बजार चाहिँ माथितिर रिभर्स हुन्छ कि भन्ने मार्केट स्ट्रक्चर अनुसार हामीले यो एनालाइसिस प्रेजेन्ट गर्न सक्छौँ। त्यसैले हिजोको भिडियोमा भने जस्तै तल यो लामो समयको साइडवेजलाई ब्रेक गरेर तल आयो भने त्यो म्यानिपुलेसन मात्र हुनसक्छ, मार्केट चाहिँ अल्टिमेटली माथि जान सक्छ भन्ने कुरालाई नकार्न मिल्दैन, त्यसलाई नै हामी कन्टिन्युटी दिन सक्छौँ।
अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटले एउटा लो लगाइसकेपछि इम्पल्सिभ रूपमा चाहिँ राइज गरेको थियो। त्यसपछि बजारले सानो करेक्सनतिर माथि जान खोज्दा माथि जान नसकेपछि चाहिँ बिस्तारै बिस्तारै बजार घट्दै स्लो मोसनको फल छ, अलिकति ड्रप हुँदै फेरि साइडवेज बस्दै ड्रप हुँदै त्यो पाथमा मार्केट रहेको चाहिँ देखिन्छ। र मार्केटले लामो समयदेखि यो लेभलमा अगस्त 11 देखि लगभग हिजोसम्म चाहिँ मार्केट साइडवेज नै बस्दै थियो र आज चाहिँ हिजो चाहिँ त्यो साइडवेजलाई ब्रेक गरेर तल झरेको देखिन्छ र तल झरेको मुभ चाहिँ लामो समय कन्सिडर गरेर तल झरेको हुनाले कति एकुमुलेसन एउटा ट्र्यापको लागि मात्र म्यानिपुलेसनको लागि मात्र आएको हो कि अल्टिमेटली बजार चाहिँ आजकै 2609लाई लो क्रिएट गरेर अथवा त्योभन्दा तल आइहाले पनि 2580देखि 2600 आसपासको लेभलबाट चाहिँ मार्केट माथितिर रिभर्स हुन्छ कि भनेर हेर्न सकिन्छ। यतापट्टि इम्पल्सिभ राइज, बिस्तारै स्लो मोसनको करेक्सन एकुमुलेसन टाइपमा आएको छ यो फल र त्यसैले बजार चाहिँ फेरि यो इम्पल्सलाई चाहिँ एकचोटि कन्टिन्यू गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले मार्केटमा भल्युम चाहिँ निकै नै रहेछ। आज जम्मा 3 अर्ब चान्चुनको मात्र कारोबार आएको छ। यसले लगानीकर्ताहरू चाहिँ धेरै प्यानिक भएको, पर्खर हेरेको अवस्थामा रहेको, मार्केटमा खासै इन्ट्रेस्ट नरहेको कुरा चाहिँ क्लियरली इन्डिकेट गर्छ। सो यदि भल्युम राइज हुँदैन भने चाहिँ मार्केट तत्काल माथितिर जानको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यसैले तल आयो भन्दैमा बाई गरिहाल्ने अथवा हाम्रो डिमान्ड जोनमा आउँदैमा बाई गरिहाल्ने भन्ने भन्दा पनि मार्केटको रिभर्सलको इन्डिकेसन्सहरू, लोवर टाइम फ्रेममा मार्केटको स्ट्रक्चर कसरी मुभ भइरहेछ, चेन्ज भइरहेछ, त्यो कुराहरू हेरेर अगाडि बढ्नु चाहिँ बुद्धिमानी हुनसक्छ। अब छिट्टै नै एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स स्मार्ट मनी कन्सेप्टको नयाँ क्लास सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्मार्ट मनी कन्सेप्ट एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिस कोर्स हो। यो कोर्स गरिसक्नु भएपछि हजुरहरूलाई धेरै बेनिफिट हुन्छ। केही मेजर पोइन्ट्सहरू मैले स्क्रिनमा हाइलाइट पनि गरेको छु, हजुरहरू पढ्न सक्नुहुन्छ र यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथै यदि हजुरहरू लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। नियमित रूपमा 11:30 बजेदेखि 12:30 बजेसम्म युट्युबमा लाइभ पनि गरिरहेको हुन्छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो लाइभ पनि जोइन गर्न सक्नुहुन्छ। एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव त प्रतिक्रिया कमेन्टमा पनि दिन सक्नुहुन्छ। साथीभाइमा यो भिडियो सेयर गर्न सक्नुहुन्छ। साथै अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन, च्यानल सब्सक्राइब गर्नको लागि र नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनको लागि फेरि पनि रिमाइन्ड गर्न चाहन्छु। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटको अवस्था चाहिँ के छ भन्ने सन्दर्भमा माथिबाट चाहिँ बजार एकरो घट्दै थियो इम्पल्सिभ रूपमा, खासै ठुलो पुलब्याक बिना घटिरहेको थियो। त्यसपछि बजार अहिले एउटा पुलब्याक फेजमा चाहिँ रहेको छ। तर यो पुलब्याक चाहिँ अझै पनि बजार अहिले रहन चाहिँ यो घटिसकेपछि एउटा पुलब्याक फेजमा हो, सुरुमा यो कुरा बुझ्न जरुरी छ। तर यो मुभ चाहिँ कसरी गइरहेछ भन्दा एक लेभलमा राइज गर्यो, अहिले मार्केट करेक्सनको फेजमा छ र एजम्पसन के गर्न सकिन्छ भन्दा केही करेक्सन पश्चात फेरि पनि यो पुलब्याक मुभ जुन छ यसलाई चाहिँ कन्टिन्यू गर्छ कि भनेर एजम्पसन गर्न सकिन्छ, जुन मैले आवरली टाइम फ्रेममा पनि देखाइरहेको छु। आजको कस्तो क्यान्डल बन्यो भन्ने सन्दर्भमा हिजो चाहिँ एउटा ठुलो बेरिस क्यान्डल बनेको थियो। यो 2630 को लामो समयको साइडवेजलाई 5-6 वटा क्यान्डलको साइडवेजलाई ब्रेकडाउन गरेर तल झरेको थियो। तर आजको क्यान्डलले हिजोको क्यान्डललाई पर्फेक्टली भ्यालिड चाहिँ गरेको छैन, किनभने हिजोको क्यान्डलको इफेक्टले बजार तल झरे पनि बजार फर्केर माथितिर गएर बन्द भएको हुनाले बजार कम्प्लिटली तलतिर जान्छ, डाउन स्ट्रङ रूपमा बेरिस हुन्छ भनेर तेज तेज गर्दै तल जान्छ भनेर एजम्पसन गर्न चाहिँ अलिकति कठिन छ। र तल आइहाल्यो भने पनि हाम्रो एजम्पसन नै थियो 2600देखि 2580को लेभलबाट चाहिँ मार्केट रिभर्स हुनसक्छ भनेर 2609 आसपासमा आएर चाहिँ मार्केट फर्केको छ। आजको क्यान्डल चाहिँ a type of reversal candle हो। माथिदेखिबाट बजार घट्दै तल आउने क्रममा आज चाहिँ एउटा राम्रो क्यान्डल बनेको छ जसले चाहिँ केही रिभर्सलको चाहिँ इन्डिकेसन गर्छ। भल्युम निकै नै ड्राई छ, आगामी दिनमा भल्युम कन्टिन्यू भएन भने माथि जान त गाह्रो छ, तर क्यान्डलस्टिक सेटअप चाहिँ आजको क्यान्डल राम्रो बनेको छ जसले मार्केट चाहिँ माथितिर रिभर्स हुन सक्ने इन्डिकेट चाहिँ गर्छ। तर क्यान्डलले माथितिर जान सक्ने इन्डिकेट गरे तापनि हामीले एउटा के कुरा याद गर्छौँ भने हिजो चाहिँ मार्केटमा भल्युम सहित मार्केट चाहिँ ब्रेकडाउन भएको हुनाले तत्काल मार्केट रिकभर हुनको लागि चाहिँ कठिन हुन सक्ने र मार्केट चाहिँ केही माथितिर गए पनि तत्काल माथिबाट केही रिजेक्सन भएर मिन्स सर्फेसले हेर्दाखेरि मार्केटले यो 2630लाई ब्रेकडाउन गरेर तल झरेको हुनाले अहिलेको मुभले चाहिँ यो 2630लाई चाहिँ टेस्ट गरेर पुनः मार्केट चाहिँ 2600को लेभल हुँदै 2580सम्म आउन सक्ने र यो लेभललाई पनि होल्ड गर्दैन भने मार्केट चाहिँ 2570देखि 2550को लेभलसम्म आएर त्यसपछि बल्ल मार्केटले चाहिँ एउटा रिभर्स प्याटर्न चाहिँ दिन सक्ने सम्भावना चाहिँ रहन सक्छ।
अहिलेसम्म हेर्दा चाहिँ मार्केटले 2546को लोलाई ब्रेक गरेर तलतिर नजाला भन्ने चाहिँ मेरो एजम्सन रहेको छ, किनभने बढ्ने बेला 2-4 दिनमा तेज इम्पल्सिभ राइज गरेको छ। बिस्तारै एकदम एकुमुलेसन टाइपको, नर्मल करेक्सन टाइपको, सिम्पल करेक्सन टाइपको यस्तो प्याटर्न चाहिँ प्रायः जस्तो मार्केटमा खासै कमै देखिन्छ। एकदम बिस्तारै घटेको हुनाले यो चाहिँ एकुमुलेसन भइरहेको हुन सक्ने र अल्टिमेटली बजार चाहिँ फेरि माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। तर यो सबैको लागि सपोर्टिङ फ्याक्टर चाहिँ मार्केटमा कारोबार रकम चाहिँ पक्कै पनि बढ्न पर्ने हुन्छ। जबसम्म कारोबार रकम बढ्दैन तबसम्म यो मुभ चाहिँ अलिकति गाह्रो हुन सक्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you भन्न चाहन्छु र अन्त्यमा फेरि पनि भिडियो लाइक गर्न बिर्सिनु भएको छैन भिडियो लाइक गर्नको लागि र च्यानल सब्सक्राइब गर्नको लागि नजिक रहेको बेल आइकन प्रेस गरेर जोडिनको लागि रिक्वेस्ट गर्दै रिमाइन्ड गराउँदै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।